रेशम चौधरीको रिहाईको पूर्व प्रहरी संगठनद्वारा विरोध प्रदर्शन। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज 3 प्रतिवादीहरूको बयान सकियो। भारतको नक्सामा लुम्बिनी र कपिलवस्तु समेटिएपछि राप्रपाको युवा संगठनले गर्यो आन्दोलन। गृहमन्त्रीलाई युवराज सफलको निवेदन। रवि लामिछानेले पुनः प्राप्त गरेको नागरिकता रद्द होस् भन्दै गरे दिए यति ठुलो निवेदन। अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समावेश, प्रचण्ड सरकार मौन। केपी शर्मा ओलीको प्रश्न, नक्साबाट नेपाली भूमि हटाउनुस् भन्न नसक्ने प्रधानमन्त्री किन भारत भ्रमण जाने? प्रधानमन्त्रीलाई माओवादी केन्द्रका नेताहरूको सुझाव, अखण्ड भारतको विवादित नक्साबारे भ्रमणमा कुरा राख्नुहोस्। टिकापुर घटनामा सबैभन्दा निर्दोष कोही थियो भने म थिएँ, अपराधी हुँ भने मलाई मृत्युदण्डको व्यवस्था होस्, रेशमलाल चौधरीको अभिव्यक्ति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि बुधबार दिउँसो 1 बजे नेपाल एयरलाइन्स मार्फत भारत भ्रमण जाने। प्रधानमन्त्री भन्छन्, गौर र राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, ठूला भ्रष्टाचारको फाइल पनि खोल्छौँ। भारतीय नक्सामा नेपाली भूभाग डाक्टर बाबुराम भट्टराईले जनाए आपत्ति। सांसद विकास कार्यक्रम बिउत्याएपछि काठमाडौँका मेयर बालेन्द्र शाहको व्यङ्ग्य। सांसदहरू बल्ल वडाध्यक्षको लेभलमा आए। सरकारलाई नेकपा एमाले उपमहासचिव ग्यावालीको प्रश्न, रेशमलाल चौधरी निर्दोष भए हत्यारा चाहिँ को हो? डाक्टरको घरमा झुन्डेकी नर्सको सुसाइड नोट, लोग्ने समान मान्छेसँग हारेर जाँदैछु, अपहेलित भएर बाँच्नै सकिन। गौर हत्याकाण्ड र दरबार हत्याकाण्डको छानबिन हुन्छ भनेपछि प्रधानमन्त्री प्रचण्डले मचियो निकै ठुलो हैलाखोइला। रेशमलाल चौधरीलाई आम माफी दिएको विरोधमा स्याङ्जामा प्रदर्शन। महोत्तरीको एनएमबी बैंक शाखामा दिउँसै लुटपाट। दिउँसै पेस्तोल देखाएर एनएमबी बैंकबाट 35 लाख रुपियाँ भयो लुटपाट। सांसद विकास कोषबारे प्रधानमन्त्रीले भने सबैतिरबाट दबावले बाध्य भइयो। फेरि सर्यो सन्दीप लामिछानेको मुद्दाको सुनवाई। अन्तरिम क्षतिपूर्ति पहिले टुङ्गाउनु पर्ने न्यायाधीशको माग। नयाँ बजेटलाई सेयर बजारले रुचाएन, 53 अङ्कले घटेर 1900 बिन्दुभन्दा तल। रेशमलाल चौधरीलाई रिहाई गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा पर्यो रिट दर्ता। टिकापुर घटनामा मारिएका 2.5 वर्षीय बालकको घरमा पुगे रेशमलाल चौधरी र रञ्जिता श्रेष्ठ। बजेटमा असन्तुष्टि जनाउँदै महावीर पुनले भने, सरकारले हाकाहाकी मलाई ढाँट्यो, राम्रो काम मात्र गर्ने नराम्रो चाहिँ गर्दै नगर्ने भनेर संकल्प लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र भारतको संसद भवनमा राखिएको अखण्ड भारत नक्सामा नेपालका भूभागहरू समावेश गरिएको भन्दै नेकपा एमालेको आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा मंगलबार 3 अभियुक्तको बयान अर्को सातादेखि थुनछेक बहस हुने। आज पनि मुद्दा सुनवाई नभएपछि सन्दीप लामिछानेको दक्षिण अफ्रिका जाने योजना रोकियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालको भूभाग फेरि भारतले हडप्ने कोसिस गरेको छ। अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु नै गाभिदिएपछि यति बेला नेपालको तर्फबाट चौतर्फी विरोध भएको छ। दर्शकबिन, भारतको नयाँ सांसद भवनमा राखिएको अखण्ड भारतको नक्सामा नेपाल लगायत छिमेकी मुलुकको भूमि समावेश गरेको पाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार उद्घाटन गरेको संसद भवनको भित्तामा अखण्ड भारतको नक्सामा नेपाल लगायत छिमेकी मुलुकको भूमि समावेश गरिएको देखिएको छ। जहाँ नेपालको लुम्बिनी कपिलवस्तुदेखि पाकिस्तानको तक्षशिलसम्मको क्षेत्रलाई समेत भारतले आफ्नो बताउँदै नक्सा टाँगेको छ। भारतको सत्तारूढ दल भाजपाका नेताहरूले उक्त मुरल नक्साका तस्बिरहरू सामाजिक सञ्जालबाट साझा गर्दै अखण्ड भारत भन्दै लेखेका छन्। भारतका संसदीय मामिला मन्त्री प्रहलाद जोशीले अखण्ड भारत अङ्कित मुरलको फोटो राख्दै ट्विटरमा लेखेका छन्, संकल्प स्पष्ट छ, अखण्ड भारत भनेका छन्। अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समावेश भएपछि जनस्तरबाट चर्को विरोध भए तापनि प्रचण्ड सरकार भने यति बेला मौन रहेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले प्रश्न गर्दै नक्साबाट नेपाली भूभाग हटाउनुहोस् भन्न नसक्ने प्रधानमन्त्री किन भारत जाने भनेर प्रश्न समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतले हालै सांसदमा राखेको नक्सामा नेपाली भूमि राखेको बारे भारतसँग कुरा गरेर हटाउन लाग्नुपर्ने बताएका छन्। राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा मंगलबार अनिमा संघले गरेको कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डले त्यति काम गर्न नसके भारत भ्रमण नगई हुने समेत बताएका छन्। नेपालको भूमि अहिले आइरहेका छ नि लुम्बिनी कपिलवस्तु भारतको नक्सामा पारेर सांसद भवनमा काठमा कुदेर सांसदमा राख्यो भनेर पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले भने मैले सुनेको छु, हो होइन, अब हटायो भने गल्ती महसुस गर्यो भने त्यो आफ्नो ठाउँमा छ, अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। अध्यक्ष केपी शर्मा ओलीले नमुना लोकतन्त्रको कुरा गर्ने भारतीयहरूले छिमेकी देशसँग गर्ने व्यवहार नगरेको पनि बताएका छन्। नेपाली भूमि अतिक्रमण गरेर नेपालको भूमि सांसदभित्र हालेर भारत जस्तो पुरानो र नमुना लोकतन्त्र भएको भनिएको देशले यो व्यवहार गर्छ भने त्यसलाई उचित भन्न नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि दिउँसो 1 बजे नेपाल एयरलाइन्स मार्फत भारत भ्रमणमा जान लागेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाने समय तय भएको छ। बुधबार दिउँसो 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारततर्फ प्रस्थान गर्ने तालिका तय भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। भारत भ्रमणमा दलमा 60 जना भन्दा कमै हुने बताइएको छ। बुधबार दिउँसो 1 बजे नेपाल एयरलाइन्सबाट जाने तय भएको छ, सचिवालय स्रोतले बताएको छ। भ्रमण टोलीमा 60 जना भन्दा कम नै सहभागी हुने तयारी गरिएको छ। प्रधानमन्त्री प्रचण्ड चार दिने भारत भ्रमणका लागि बुधबार भोलि भारत जान लागेका हुन्। दर्शक महानुभावहरू, तर यता भने अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समावेश भएपछि प्रचण्ड सरकार भने मौन रहेको देखिएको छ। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी केन्द्रका नेताहरूले भने सुझाव दिँदै अखण्ड भारतको विवादित नक्साबारे भ्रमणमा कुरा निकाल्न र राख्न आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको क्रममा अखण्ड भारतको नक्सा नेपाली भूमि समावेश भएको विषयलाई गम्भीर रूपमा उठाउन समेत माओवादी केन्द्रका नेताहरूले आग्रह गरेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा जारी पार्टीको सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकमा नेताहरूले सीमाको विषयमा कुरा राख्न सुझाव दिएका छन्। बैठकमा नेता शिवहरि खनालले प्रचण्डलाई सुझाव दिँदै भने अखण्ड भारतको नक्सामा नेपालका भूमि लुम्बिनी र कपिलवस्तुलाई समेटेको विषय बाहिर आएका छन्। प्रधानमन्त्रीले भारत भ्रमणको क्रममा राख्नुहोस् उनले बताएका छन्। नेपाली भूमि अखण्ड भारतको नक्सामा समेटिएको विषय राजनीतिक वृत्तमा चर्चा रहेको छ। आजै बसेको प्रतिनिधि सभाको संसदीय समितिमा सांसदहरूले यसको विषयमा समेत कुरा उठान गरेका छन्, तर प्रधानमन्त्री प्रचण्डको सरकार भने यति बेला मौन रहेको छ। दर्शकबिन, यसैबीच यता टिकापुर घटनामा सबैभन्दा निर्दोष कोही थियो भने म थिएँ, अपराधी हुँ भने मलाई मृत्युदण्डको व्यवस्था होस् भन्दै रेशमलाल चौधरीले माग गरेका छन्। 16औं गणतन्त्र दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशमलाल चौधरीलाई आम माफी दिएको छ। टिकापुर घटनामा तिनै तहको अदालतले उनलाई दोषी करार गरेको थियो। उनलाई जन्मकैदको सजाय तोकिएको थियो। दिल्ली बजार कारागारमा विगत 5 वर्षदेखि जन्मकैदको सजाय भुक्तान गरिरहेका रेशमलाल चौधरीलाई सरकारले आम माफी दिएपछि सरकारको आलोचना सुरु भएको छ। सरकारले अदालतको गरिमामा आँच आउने काम गरेको नागरिकहरूले टिप्पणी गर्न थालेका छन्। रिहाईपछि रेशमलाल चौधरी गृह जिल्ला कैलाली पुगिसकेका छन्। उनीसँग कुराकानी गर्दा टिकापुर घटनामा सबैभन्दा निर्दोष कोही थियो भने म थिएँ, अपराधी हुँ भने मलाई मृत्युदण्डको व्यवस्था गरियोस् भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यता भने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको आम माफीको विरोध गर्दै पुतली बजारमा विरोध प्रदर्शन भएको छ। दर्शक महानुभावहरू, रेशमलाल चौधरीलाई आम माफी दिएको विरोधमा स्याङ्जाको पुतली बजारमा विरोध प्रदर्शन भएको हो। गणतन्त्र दिवसको अवसर पारेर मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशमलाल चौधरीलाई आम माफी दिएपछि सोमबार बिहान उनी रिहा भएका थिए। एमालेको भातृ संगठन युवा संघ सहित नेकपा एमाले सम्मिलित समूहले प्लेकार्ड बोकेर नारा लगाउँदै मुख्य बजार परिक्रमा गरेका छन्। टिकापुर घटनाका मुख्य दोषी रेशमलाल चौधरीलाई तीन तहका अदालतले दोषी ठहर गरेको अवस्थामा सरकारले षड्यन्त्रपूर्वक दिएको आममाफी विरुद्ध विरोध प्रदर्शन गरेको नगर अध्यक्ष भीम राणाले जानकारी दिएका छन्। प्रदर्शनकारीहरूले सरकार र राष्ट्रपति विरुद्ध पनि चर्का नारा लगाएका छन्। कैलालीको टिकापुरमा भएको थारूहट आन्दोलनका क्रममा 2 वर्षे बालकसहित 9 जना प्रहरी मारिएको घटनाका मुख्य दोषीको रूपमा चौधरी कैद जीवन बिताइरहेका थिए, तर सरकारले उनलाई आम माफी दिएको बताइएको छ। दर्शकबिन, तर यता भने टिकापुर घटनामा मारिएका 2.5 वर्षीय बालकको घरमा रेशमलाल चौधरी र रञ्जिता श्रेष्ठ पुगेका छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष एवं मन्त्री रञ्जिता श्रेष्ठ र नाउपाका संरक्षक रेशमलाल चौधरीले टिकापुर घटनामा मारिएका 2.5 वर्षीय बालकको अभिभावकलाई भेटघाट गरेका छन्। 16औं गणतन्त्र दिवसमा आममाफी पाएका रेशमलाल चौधरीले कैलाली पुगे लगत।